यतिखेर हेर्दै हुनुहुन्छ ग्यालेक्सी अनलाइन टेलिभिजन र यहाँनिर हाम्रो भाइहरूले चाहिँ यो सरकारले दमनका साथ काठमाडौँ भ्याली लगायत अन्य सहरमा पनि यो हाम्रो निर्मला हत्याको जुन पम्पलेट पोस्टर थियो त्यो च्यातिने क्रम थियो। तर काठमाडौँ भ्याली बाहिर अहिले हाम्रा युवा सशक्तिकरणले चाहिँ एउटा जोस जागरका साथ निर्मलालाई न्याय दे भन्नेको साथ उहाँहरूले यो पम्पलेट पोस्टर टाँस्दै भइरहेछ र उहाँसँग केही कुराकानी गरौँ, उहाँहरूको आखिर खास उद्देश्य के हो?
अब यो के अरे अब निर्मलालाई न्याय दियो भनेर के अरे मान्छेहरू पनि पक्रिरहेछ है। अब त्यो मजाले खुलाएकै छैन। त्यो अब के अरे यो के अरे
गुप्त राखेको
गुप्त राखेको छ होइन। अनि अब उसको के अरे
भोलिका दिनमा चाहिँ निर्मला जस्ता, निर्मला चाहिँ एउटा प्रतिनिधि, बलात्कृत महिलाको प्रतिनिधि पात्र मात्रै भएकोले भोलिका दिनमा पनि यस्ता घटनाहरू नघटुन् होइन। जुनसुकै महिलाले पनि बलात्कृत भइसकेपछि त्यसको लागि उचित न्याय पाउँ भन्नको लागि हामीले अलिकति प्रेसरमा हाम्रो यो एमआरआर ग्रुप इटहरीबाट आयोजक गरेको प्रोग्राम हो यो।
अनि साथसाथै जस्तै अब जुनसुकै जहाँ जस्तो अवस्थामा पनि युवा पिँढी नै चाहिन्छ भन्ने कुरो त त्यसै पनि थाहा छ होइन। तर यहाँनिर अहिले आएर निर्मला हत्या भएको यत्रो दिन भइसक्यो, तर यसको कुनै सरकारले ठोस सबुत अथवा थाहा भएर पनि सरकारले कुनै पनि किसिमको चाहिँ न्यायपूर्ण ढङ्गले चाहिँ न्याय नदिएको कारणले गर्दा तपाईँलाई के लाग्छ?
सबुत त होइन, सरकारले खोज्नुको साटो चाहिँ पुलिसले सबुत यो भिडियो नै खिचेको रिलिज नै भएको छ क्या।
प्रमाणहरू पनि लुकाइरहेको अवस्था
अब जस्तै चाहिँ अब यहाँनिर चाहिँ भन्ने हो भने जस्तै नेपाल प्रहरीलाई पनि विभिन्न किसिमको आलोचना लागिएको छ होइन। तर नेपाल प्रहरीले नसक्ने त होइन, सक्ने हो। यहाँ चाहिँ के राजनीतिक हस्तक्षेप भएको बुझ्नुहुन्छ कि के बुझ्नुहुन्छ?
राजनीतिक हस्तक्षेप त भएकै हो होइन। नभए त्यो के अरे अब कहाँबाट त्यो इन्डिया गएको मान्छेलाई काशी काठमाडौँमा ल्याएर पक्रिएको छ, अब त्यो केही छैन त्यो पनि। अनि त्यो के अरे पुलिसले सबुत मेटाएको पनि भिडियो निस्किएको छ, त्यो लुगा पखाल्ने गरेको होइन। अब त्यो राजनीतिक हस्तक्षेप नहुने त कुरै छैन।
भनेपछि अहिले नेपालमा भन्छ नि एउटा युवा जागरण भन्छ होइन, भने जस्तै हरेक ठाउँमा हरेक उस सानो कुरादेखि लिएर ठुलो कुरासम्म युवा सशक्तिकरण हुनुपर्छ भन्ने हो त?
ल, अब हामी चाहिँ
ल, धन्यवाद त भाइहरूलाई। हेर्नुहुन्छ, तपाईँहरूले देख्नुहुन्छ, भर्खर यहाँनिर हाम्रो भाइहरूले पोस्टर टाँसेर गइसकेका छन्। सरकार भेट्यो न्याय भेटेन भन्ने यो मूल नाराका साथ इटहरीमा चाहिँ यो पोस्टर च्यातिने काम भएको छैन, तर काठमाडौँमा चाहिँ भव्यताका साथ सरकारबाट चाहिँ दमनका साथ पोस्टर च्यातिने कार्यक्रम भएको थियो, तर यहाँनिर चाहिँ त्यो भएको छैन। साथसाथै नेपाल प्रहरी पनि यस जुलुसमा अगाडि पछाडि सामेल भएर हिँड्नु भएको थियो, तर उहाँहरूले त्यस्तो धरपकड गर्नु भएको छैन। इटहरीको माहौल स्थिति ठिकै छ भन्नुपर्छ। तर जसरी होस् जे गरी होस् सरकारले चाहिँ निर्मला हत्याको न्यायपूर्ण तरिकाले न्यायोचित ढङ्गले न्याय दिनुपर्छ भन्ने लागेको छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी अनलाइन टेलिभिजन।